आजभोलि हामी सबैजनालाई सबै कुराहरू पर्फेक्ट चाहिन्छ। सोसल मिडियामा हाल्ने तस्बिरमा फिल्टरहरू थपेर होस् या कुनै गीतको लिरिक्सलाई आफ्नो स्टेटस बनाउनु परोस्, हामी पछि हट्दैनौँ। कसैले आफ्नो मुड्सको एक्ज्याक्ट इमोसन्स हाल्छ भने कसैले ठ्याक्क उल्टो, अझ झन् यसरी कि अरूलाई लागोस् कि ऊ ठिक नै छ। राति अबेरसम्म निन्द्रा नलागेर कोल्टो फेरि फेरि सुत्दा होस् या आँखाबाट थोरै आँसु झार्दा होस्, हामीहरू आफ्नो लाग्ने मान्छेहरूलाई कल या म्यासेज गर्न आत्तिन्छौँ, किनकि हामीलाई लाग्छ आफ्नो दुःख आफ्नो मनमा नै राख्नुपर्छ। सुजन मेरो एकदमै मिल्ने साथी। माथि उल्लेख गरिएका हरेक शब्दहरू उसलाई मिल्न जान्छ। बच्चैबाट हाम्रो मित्रता एकदम अतुलनीय थियो। टोलमा हामीलाई सोले मुभीको जयवीरु भनेर बोलाउनेको कमी थिएन। उसको घरमा मलाई माया गर्ने अनि मेरो घरमा उसलाई। मेरो बाआमालाई सुजन जस्तै छोरा चाहिने अनि सुजनको घरमा म जस्तो छोरा। अचम्म त थियो, तर मायाले भरिएको हुन्थ्यो हरेक समय। सुजन पढाइमा एकदम ट्यालेन्ट, म चाहिँ एकदम नभए पनि उसँग बराबरी गरिरहन्थेँ। हाम्रो मित्रता यसरी नै कायम रह्यो। एसएलसी सकेपछि उसको बाआमाले उसलाई काठमाडौँको हस्टेलमा राख्ने विचार गरे। त्यो बेला काठमाडौँको राम्रो कलेजमा पढ्न पायो भने जिन्दगी सजिलो हुन्थ्यो भन्थे। हुने खानेहरू आफ्नो छोराछोरीलाई राम्रो एजुकेसन दिने सोचले आफू अनि साथीहरूबाट टाढा पठाइदिन्थे। त्यही कारणले होला सुजनको साथ मेरो लागि त्यति मात्र थियो। यता म घरको एक्लो छोरो अनि त्यस्तो हुने खाने परिवार नभएकोले होला मलाई चाहिँ जान दिनु भएन। हुन त जोर जबरजस्ती त धेरै भयो, तर अन्तिममा जयवीरुको जोडी छुट्टिनुपर्छ लेखिएको नै थियो। तर म खुसी थिएँ। सुजन मभन्दा टाढा गए पनि उसको भविष्य झन् राम्रो हुन्छ भन्ने खुसी थियो। सुजनलाई मायाले म टाउके भन्थेँ अनि उसले मलाई मायाले पुड्के भन्थ्यो। उसको जाने दिन आयो। हाम्रो मित्रता कहिल्यै छुट्टिने छैन भन्ने वाचा खाएर थोरै भए पनि नदेखिने गरी आँसु झारेर हामीले एकअर्कालाई बिदा दिए। अब थियो दुईटा संसार, जहाँ सुजन काठमाडौँ सहरको चम्किलो हेर्ने लायकको संसारमा जिउँदै थियो अनि म चाहिँ ऊ कहिले आउँछ अनि कडा तरिकाले रमाइलो गर्ने दिनको प्रतीक्षामा थिएँ। तर म गलत थिएँ। नयाँ ठाउँका साथीहरू अब उसको लागि प्रिय थिए। थोरै भए पनि बिर्सिने बानी लागिसकेको थियो उसलाई। ट्याक्क टुक्क महिनामा दुईचोटि सम्झिने गर्थ्यो। दसैँमा आए पनि खासै भेट्ने इच्छा गर्थेन। जय र वीरुको जोडी अब आधा अधुरो नै हुन थाल्यो। सुजन सोसल मिडियामा साह्रै एक्टिभ, नयाँ बाइक लिएको रहेछ अनि नयाँ साथीहरूसँग आँखा लाग्दा ठाउँहरू नि घुम्न जाँदो रहेछ। कता कता थाहा पाए मोरोले प्रेमिका नि बनाइसकेको थियो। हुन त भाउजू एकदमै राम्री थिइन्। मलाई भने यता हेर्ने, लाइक र कमेन्ट हान्ने बाहेक अरू केही अप्सन थिएन। मेसेन्जरको मेसेज त खोइ कता हराइसकेको थियो। केही छैन, यस्तै हो संसार भनी म आफ्नो दुनियाँमा रमाउन थालेँ। सबै कुराहरू बाल्यपनसम्म मात्र सीमित हुन्छ जस्तो नि मान्न थाल्यो। याद आए नि बाँच्न त सकिरहेको छु नि भन्दै अब उसलाई इग्नोर गर्न थालेँ। महिना वर्ष बित्यो। सोसल मिडियामा सुजन त्यति साह्रो एक्टिभ थिएन। एक दिन घरमा केही खानेकुराहरू बनेको थियो। आमाले उसको घरको लागि नि केही खानेकुरा भाँडामा हालेर मलाई पुर्याइदिए त भन्नुभयो। आज्ञाकारी छोरा जस्तै म नि लुरु लुरु सुजनको घरतिर लागेँ। घर पुग्न साथ माहौल शून्य थियो। सुजनकी आमा सोफामा बसेर टाउकोमाथि हात राख्दै रुनुहुँदै थियो। मैले लिएर आएको खानेकुरालाई छेउमा राखेर सुजनको आमाको छेउमा गएर मैले सोधेँ, आमा के भयो? आमाले मलाई देख्न साथ मलाई अँगाल्दै भन्नुभयो, सुजनले सुसाइड गर्ने कोसिस गरेको रहेछ। मैले आत्तिँदै सोधेँ, कहिले अनि किन? त्यो बेला अरू केही शब्दहरू फुटेन। आमाले फेरि भन्नुभयो, त्यो त थाहा छैन, तर हिजो बेलुका धेरै स्लिपिङ पिल्स खाएर सुतेको रहेछ। मध्यरातमा एक्कासी उसलाई भोमिट भएछ। त्यो सँगै बस्ने साथीले डराएर वार्डनलाई भनेछ अनि वार्डनले पहिला हस्पिटल लग्यो अनि बाबालाई कल गर्नुभयो अनि बिहानै बाबा काठमाडौँ जानुभयो। मलाई त एकदम डर लाग्दैछ, आखिर किन गर्यो त्यसले त्यस्तो? के कमी गरेको थियो र हामीले? आमाको रुवाई मैले हेर्न सकिनँ। भागेर आफ्नो घर आएर मजाले खाटमा राखेको सिरानी मुनि टाउको हालेर खुब रोएँ अनि कराएँ। केही दिनपछि सुजनलाई घर लिएर आइयो। सुजन आएको थाहा पाउँदा म ठाउँको ठाउँ दौडेर सुजनलाई भेट्न गएँ। टाउके सुजन अब अलिक फरक देखिन्थ्यो। खाइलाग्दो ज्यान भएको मान्छे दुब्लाएर हड्डी भइसकेको थियो। आँखा तल काला परेका खाडल प्रष्ट देखिँदै थिए।
एकछिनपछि म उसको रुममा छिरेँ। मलाई देखेर उसले आफ्नो अनुहार भित्तातिर घुमायो। सायद आँखा नि जुदाउन मन थिएन होला उसलाई। म उसको नजिक गएँ। उसको एउटा हातलाई आफ्नो दुवै हातले समाउँदै भने, टाउके, मलाई थाहा छैन तँलाई के भयो, तर यस्तो के भयो कि तैँले आफ्नो ज्यानलाई नि माया गरेनस्। एकछिन सोचेनस् त गएको भए तेरो यो पुड्केको के हुन्थ्यो। समयसँगै अघि बढ्नुपर्छ। जसरी त र म एक समयमा थियौँ त्यो एकदम यादगार छ। बिस्तारै तेरो नयाँ संसार बन्यो जहाँ त रमाउन थालिस्, खुसी हुन थालिस्। तँलाई देखेर म खुसी थिएँ। आखिर के भयो टाउके, मलाई नि भन्दैनस्? जे भए नि म त तेरो पुड्की हो नि यार, उसले रुँदै भन्यो। टाढा हुँदै गएका मान्छेहरूलाई देखेँ, नौलो हुँदै गएको यो सहर देखेँ। हरेक मान्छेहरूलाई मैले आफूभन्दा अलग देखेँ यहाँ। टाढा हुँदै गएका मान्छेहरूलाई देखेँ, नौलो हुँदै गएको यो सहर देखेँ। हरेक मान्छेहरूलाई मैले आफूभन्दा अलग देखेँ यहाँ। रुँदै गरेका नयन देखेँ, मुस्कानको त्यो मिठो अनुहार देखेँ। नचिनेको मान्छेको हातमा ओखती, आफ्नोको हातमा विष देखेँ यहाँ।
अजम्बरी कुनै छ।
नसोध मलाई अब यो जिन्दगीको बारेमा, नसोध मलाई अब यो जिन्दगीको बारेमा। यो आँखाले कस्तो कस्तो समय देखेँ मैले, हरेक मान्छेहरू आफैसँग डरेको देखेँ यहाँ। मैले हरेक मान्छेहरू आफैसँग डरेको देखेँ यहाँ। यति भन्न साथ मैले उसले भनेको सबै कुराहरू बुझेँ। केही छिनको लागि खुसी हुने गर्छौँ हामी, तर बिस्तारै एउटा समयमा जब सबैले साथ छोड्ने गर्छन्, हामी हाम्रो छुट्टै संसार बनाउने गर्छौँ, जहाँ it's not okay भनेको केवल म ठिक छैन भन्ने सुनिन्छ। सुजन जस्तै यहाँ हजारौँ छन् जसले आफ्नो वरिपरि कोही पाउँदैन, आफ्नो दुःखहरूलाई आफ्नो मनमा गुम्साएर जबरजस्ती कैद गर्न खोज्छौँ, यो डरमा कि यदि कसैले सबै कुराहरू सुनेर साथ छोडिदिने हो कि। कहिलेकाहीँ हामीलाई फिल हुन्छ अब सबै सकिसक्यो, मलाई कसैले मन पराउँदैन, म मोटो भएको कारणले मलाई माया गर्दैन, मेरो अनुहार राम्रो छैन, म अरू जस्तो कुल छैन, मेरो हाइट छैन, म बाँचेर के काम, इत्यादि इत्यादि। तर के एकचोटि हामीले आफूलाई आफ्नो नजरले हेर्ने कोसिस गरेका छौँ? हामी के अरूको आँखाको तारा बन्न यो संसारमा जन्मेका हौँ र? प्रश्न गर्नुहोस् न आफैलाई, मोटो भएर जिउनुमा केही पाप छ र? अनुहार राम्रो भएका मान्छेहरूलाई मात्र जिउने हक छ र? हामी उसको स्टाइल कपी गरेर कुल देखिन्छौँ र? हाम्रो उचाइ नै बढेन भनेर आफूलाई कोस्ने हो र? आफूलाई सुजन होइन, आफूलाई आफू बन्ने मौका दिनुहोस्। कसैलाई तपाईँ मन पर्दैन भने तपाईँले उसलाई देखाउनुपर्छ भन्ने जरुरी छैन। आफ्नो नजिकका मान्छेहरूलाई चिनेर उहाँहरूसँग आफ्नो मनमा भरिएका दुःखहरू साट्नुहोस्, उनीहरूको कुराहरू नि मजाले सुनिदिनुहोस्। जसरी यो भिडियोलाई आज सुनेर भोलि बिर्सिनुहुनेछ, त्यसरी नै अरूको कुराहरूलाई बिर्सिदिनुहोस्। तपाईँ एकदम हिम्मतले भरिएको मान्छे हो। लु अब मुसुक्क हाँसिदिनुहोस् अनि यो भिडियोलाई सेयर गरेर सबैमा खुसी बाँडिदिनुहोस्।